अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झङ्कार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। म शीतल शर्मा। हरेक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म एनटिभी प्लसको पर्दामा हेर्दै आउनुभएको छ र यो तपाईँहरूको लागि झङ्कार नाम कुनै नौलो पनि होइन। विगतका दिनमा तपाईँले र आजभोलि पनि बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद हेर्दै आउनुभएको छ। हामीले सो अवधिभर तपाईँलाई विभिन्न विधाका गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउँदै आइरहेका छौँ र विभिन्न क्षेत्रमा रहेर पनि गीत सङ्गीतलाई उत्तिकै माया गर्ने स्रष्टा कलाकार, त्यसै गरी अग्रज व्यक्तित्व जसले एउटा गीत सङ्गीतलाई अगाडि बढाउनको लागि योगदान पुर्याउनु भएको छ, हामी उहाँसँग भलाकुसारी पनि गर्दै आएका छौँ र आज पनि हामी केही विशेष तपाईँको माझमा ल्याउने कोसिसमै छौँ। तर सुरुवातमा भने यो साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको लागि।
रसिलो।
हे ला ला ला। रसिलो ओठको रस पिउन मन लाग्यो, हराएर तिमी भित्र आज जिउन मन लाग्यो। रसिलो ओठको रस पिउन मन लाग्यो, हे हराएर तिमी भित्र आज जिउन मन लाग्यो। मजा लिएर आगो बन्ने तिमी बन पानी, म त तिम्रै दिलको राजा, तिमी बन रानी। पग्लिएर तप्किरहँ जम्न तिमी माथि, माया गरी बिताइरहँ दिन नि राति। पग्लिएर तप्किरहँ जम्न तिमी माथि, माया गरी बिताइरहँ दिन नि राति। होस गुमी जोस यहाँ बढेको छ यति, प्याला बिना यहाँ मात चढेको छ कति कति। मजा लिएर आगो बन्ने तिमी बन पानी, म त तिम्रै दिलको राजा, तिमी बन रानी। टुना मुना जादु हो कि नगर मलाई रोकी, तृष्णा आज सेलाउँछु अङ्गालोमा तिमीलाई बोकी। टुना मुना जादु हो कि नगर मलाई रोकी, तृष्णा आज सेलाउँछु अङ्गालोमा तिमीलाई बोकी। नजरमा नजर चार गरी नजरको तिर हानौ, तिमी छौ र म छु संसार सारा हाम्रै मानौ। मजा लिएर आगो बन्ने तिमी बन पानी, म त तिम्रै दिलको राजा, तिमी बन रानी।
तिमी बन रानी। हामीले आज भर्खर मात्रै रिलिज भएको यो साङ्गीतिक कोसेली तपाईँको माझमा पहिलो पटक राखिसकेका छौँ र आगामी दिनमा गीत सङ्गीतको बारेमा सबै कुरा हामी तपाईँलाई बताउँदै जानेछौँ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ झङ्कार लाइभ सो एनटिभी प्लसको पर्दामा साँझ 5 बजेदेखि 6:30 बजेसम्म हेर्दै आउनुभएको छ र आज पनि हामी नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि केही विशेष छ, हामी प्रत्येक दिन विशेष गर्ने कोसिसमा छौँ। हामी अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन एउटा अभियानमा पनि छौँ र आज हामीसँग कुन अर्थमा विशेष छ तपाईँले थाहा पाउनुहुनेछ। आज हामीसँग नेपालमा मात्रै होइन विदेशमा पनि एकदमै चर्चामा रहेको रियालिटी सो नेपाल आइडल भन्दा बित्तिकै तपाईँहरू एकदमै चनाखो हुनुभएको छ जस्तो मलाई लागेको छ। एउटा स्टेजमा टप 4सम्म पुगेर आफू एकदमै हाँसी हाँसी धेरैजनालाई रुवाएर स्टेजबाट बिदा हुनुभएका अत्यन्त प्रतिभावान गायक हुनुहुन्छ। मैले नाम भन्नुपर्छ जस्तो लाग्दैन, तपाईँले चिनिसक्नु भएको छ। यति बेला म झङ्कार लाइभ सोमा उहाँलाई स्वागत गर्दछु। सागरजी, स्वागत छ तपाईँलाई झङ्कार लाइभ सोमा।
हस्, thank you. Thank you. NTV प्लसमा आएर बोल्न पाउँदा धेरै नै खुसी लागिरहेको छ होइन। र हाम्रो एनटिभी प्लस हेरेर बस्नुभएका सम्पूर्णमा म सागर आलेको तर्फबाट नमस्ते
व्यस्त हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ भन्नै पर्दैन।
भन्नुपर्छ। अब व्यस्त भन्दा पनि सबैजनाले माया गरिदिइराख्नु भएको छ होइन।
माया त यति धेरै गर्नु भएको छ कि सीमा नै छैन।
त्यही हो, अब हामी हाम्रो नेपालीहरू जुन जुन देशमा हुनुहुन्छ छरिएर बस्नुभएको छ होइन, सम्पूर्ण देशबाट चाहिँ सागरको लागि सागरलाई सम्झिनुपर्छ है भनेर एउटा त्यो हुन्छ नि, एउटा माया देखाइराख्नु भएको छ भन्नुपर्छ।
पक्कै पनि माया अपार पाउनु भएको छ। हामी यति बेला भर्खरै फक्रिँदै गरेको फुल परिपक्व हुने क्रममै हुनुहुन्छ, धेरैले माया गर्नुभएको छ, आगामी दिनमा पनि माया पाउनुहुन्छ। तर विगतका दिनको अहिले यो चर्चामा आउनुभन्दा अगाडिको सागर कस्तो हुनुहुन्थ्यो हामी त्यति बेलाको कुरा गर्छौँ। चितवनबाट साङ्गीतिक यात्रा तय गरेको व्यक्ति अगाडिको कुरा गर्छौँ हामी, कसरी सुरु गर्नुभयो?
यस्तो हो, अब एउटा सङ्गीतमा लाग्नको लागि चाहिँ एउटा भित्रदेखि पनि हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हो,
सङ्गीतमा रमाउन सक्नुपर्छ पहिलो त। कतिको कला हुन्छ र पनि उनीहरूसँग इन्ट्रेस्ट हुँदैन होइन।
हजुर, हो,
र ममा चाहिँ एउटा भगवान्ले गरेर खानुपर्छ है सागर भनेर पठाउनु भएको हो कि जस्तो पनि लाग्छ। र मलाई भित्रैदेखि इन्ट्रेस्ट पनि लाग्थ्यो होइन, सानैदेखि गीत गाउने। म 8 क्लासमा आएपछि चाहिँ पहिलोचोटि मैले साथीहरूको अगाडि गीत गाएँ होइन।
हजुर।
अनि त्यतिखेरबाट चाहिँ हुन्छ नि एउटा राम्रो रेस्पोन्स भनौँ, साथीहरू सबैजनाले के राम्रो गाउँदो रहेछ है यसले यताउता हुन्छ नि, त्यहाँबाट चाहिँ सुरु भयो करियर भन्नुपर्छ। र विभिन्न कम्पिटिसनहरूमा गएँ भन्नुपर्छ।
साथीभाइको अगाडि गाउनुभयो, पहिलोपटक गाउँदा एकदमै रुचाउनु भयो, कम्पिटिसनमा जानुभयो, कुनै सङ्गीत विद्यालय जोइन गर्नुभएको थियो कि
अहिलेसम्म त मैले सिकेको छैन होइन, एउटा गुरु लिएर सिकेको त छैन।
सिक्नु भएको छैन?
र एउटा हुन्छ नि मान्छेले के पढेर के पढेर भोग्छ अरे भन्छ होइन, एउटा के हेरेर भन्छ होइन।
हो, एकदमै के हेरेर?
मैले चाहिँ हेरेर र भोगेर सिकेको भन्नुपर्छ अहिलेसम्म।
पक्कै पनि
र सिक्नुपर्छ जस्तो लाग्छ भविष्यमा होइन, नसिकिकन कुनै पनि कुरा
गीत सङ्गीतलाई एकदमै फिल गर्नुभयो, त्यही भन्नुपर्छ।
त्यही भन्नुपर्छ।
सानोमा सागर आलेको स्वभाव कस्तो थियो
यस्तो हो, अब अलिकति हुन्छ नि होइन, म सबैसँग मिल्ने खालको नै छु होइन।
बच्चा अवस्थामा पनि?
बुढोसँग बच्चा अवस्थामा पनि भन्दाखेरि अब सानोमा त के भयो त्यो मलाई थाहा भएन होइन, जब थाहा पाउने बेला भयो होइन, बुझ्ने उमेरमा चाहिँ हुन्छ नि म प्रायःसँग मिलिरहेको नै हुन्थेँ होइन।
तर अलिकति बुझ्ने उमेरमा
बुढापाकाहरूसँग गयो भने एउटा हुन्छ नि झ्याउरे गीतहरू गाएर या हुन्छ नि उहाँहरूसँग पनि मिलिरहेको हुन्थेँ होइन, बच्चासँग बच्चैसँग खेलेर हिँडिरहेको हुन्थेँ होइन। र अब आफ्नो उमेरको त साथीहरूसँग पनि म त्यत्तिकै मिलिरहेको हुन्थेँ। अहिलेसम्म म त्यस्तो नराम्रो भएर हिँडेको जस्तो लाग्दैन।
हिँड्न पनि नपरोस् होइन, एकदमै सबैले माया गर्ने मान्छे, आफूले पनि सबैलाई माया दिनु पर्यो, सम्मान दिनु पर्यो पक्कै पनि।
हजुर
यति बेला झङ्कार लाइभ सो हेरेर सम्पूर्ण दर्शक महानुभाव बसिरहनु भएको छ हाम्रो माझमा। तपाईँहरूले सोचिरहनु भएको छ सागर आलेले कति बेला गीत गाउनुहुन्छ भनेर। सागरजी, हामी यो कुराकानीको सुरुवात तपाईँको आवाजबाट नै गर्छौँ।
हुन्छ, म एउटा फिल्मको गीत गाउन चाहेँ फर्स्टमा।
एकदमै।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, यो बोलले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। Thank you.
आहा, जुन तारा साँचेर यो मनै तिम्रो भयो। एकदमै स्वरमा जादु छ। अब सागरजी हामी नेपाल आइडलको कुरा गर्छौँ, जुन कुरा एकदमै विश्वभरि भन्नुपर्छ चर्चाको विषय बनेको छ।
हुन्छ,
तपाईँ नै धेरै चर्चामा हुनुहुन्छ। एउटा सानो सानो स्टेजमा गाउने व्यक्ति, साथीभाइको अगाडि गाउने व्यक्तिलाई कसले एउटा हौसला दिनुभयो कि नेपाल आइडलमा जानुपर्छ, तिमीले सक्छौ भनेर, कि आफै हो?
यस्तो हो, पहिला मैले साथीहरूको अगाडि गाएपछि एउटा हुन्छ नि होइन, आत्मबल पनि बढेर सबैले राम्रो भन्नुभयो होइन।
एउटा आँट आयो।
पहिला यस्तो हुन्थ्यो, अब मैले गाउन त गाउँछु होइन, कस्तो गाउँछु मलाई मात्रै राम्रो लाग्यो कि अरूलाई पनि राम्रो लाग्छ त्यो मेरो स्वर होइन।
हो, आफूलाई राम्रो लाग्थ्यो।
आफूलाई त जे चिज पनि आफ्नो चिज आफूलाई सबैलाई राम्रो लागेको हुन्छ।
हो, आफूले आफूलाई माया गर्नुपर्छ।
तपाईँले गाउनुहुन्छ होइन, तपाईँले आफैले आफैलाई राम्रो गाइरहेको छु फिल हुन्छ क्या, र आफूले आफूलाई जसले पनि माया गर्छ होइन।
हो,
त्यही हो, अब मैले अरूको अगाडि गाउँदा चाहिँ कस्तो रेस्पोन्स पाउँछु भन्ने होइन। फर्स्ट टाइम मैले गाउँदाखेरि सबैले राम्रो भन्नुभयो, नराम्रो कसैले पनि भन्नु भएन होइन। र त्यसरी नै म धेरै नै फलो गर्थेँ होइन, हाम्रै एनटिभीबाटै आउने नेपाली तारा होइन, फलो गरिरहेको हुन्थेँ सबै, कस्तो होला यहाँ गएर गाउनु पाउँदा होइन, टिभीमा देखिनु पाउँदा कस्तो होला त्यो फिल हुन्थ्यो कि।
हजुर
अनि त्यहाँबाट बिस्तारै भनौँ न हाम्रो क्षेत्रीय कम्पिटिसनहरू हुन्थ्यो होइन, क्षेत्रीयमा पनि गएँ म, सबै कम्पिटिसन।
हजुर, हो। कहाँ कहाँ पुग्नुभयो?
म हाम्रै क्षेत्रीय भनौँ न डिस्ट्रिक्ट लेभलकै चितवन आइडल भन्ने हुन्थ्यो होइन, चितवन आइडलमा गएँ फर्स्ट टाइम।
आहा, हजुर हजुर, हो,
अनि त्यसमा म एज अ टप 8बाट आउट भएँ, टप 8मा पुगेँ होइन।
हजुर
त्यहाँबाट झनै हौसला मिल्यो, ओहो मैले त गाउन सक्ने रहेछु है, सबैले मन पराइदिनु भएको छ है भन्ने फिल भयो मलाई होइन। अनि त्यहाँबाट नेपाली तारामा आएँ होइन, नेपाली तारामा म टप 40बाट टप 20 सिलेक्सनमा आउट भयो।
हजुर।
तैपनि मैले हुन्छ नि एउटा हार नै
यो कुरा कतिपय दर्शक महानुभावलाई थाहा नहुन पनि सक्छ, आज हामी सबै कुरा थाहा पाउँछौँ।
हार यस्तो अब हार नै जितको प्रतीक भन्छन् होइन, त्यसरी नै म त्यसरी आउट भएर म कहिले पनि हार खाइनँ क्या जिन्दगीमा, र अहिलेसम्म पनि हार खाएको छैन जस्तो लाग्छ होइन।
हो, एकदम एकदमै हँसमुख मान्छे पनि होइन?
हाँस्न त म बढी नै हाँस्छु होइन। अनि त्यहाँबाट हाम्रो फेरि पोखरामा हुने अब बिग आइकन भन्ने होइन, त्यहाँ चाहिँ एउटा कलालाई सम्मान हुन्छ अरे भन्ने जस्तो सुनेँ होइन।
हजुर,
अनि त्यहाँबाट म गएँ, बिग आइकनमा पनि गएँ होइन। किन गएँ र कसरी गएँ भन्दा अब मभन्दा अघिल्लो सिजनको चाहिँ मेरो आफ्नै जेठो दादा चाहिँ उहाँ बिग आइकनको विनर हुनुहुन्छ होइन, आफ्नै दादा अनि विनर हुनुभएको थियो र अनि त्यहाँनिर चाहिँ एउटा सम्मान हुन्छ है भन्ने फिल भयो मलाई पनि होइन।
आफ्नै दादा। आहा,
र म पनि फेरि गएँ अर्को वर्षको सिजनमा र गएँ, सबैले मन पराउनु भयो होइन, पोखरावासीहरूले पनि धेरै नै मन पराइदिनु भयो मलाई।
हजुर, आहा,
त्यो एउटा एफएमबाट आउँथ्यो त्यो कार्यक्रम होइन, र अत्यन्तै फेमस भन्नुपर्छ त्यो कार्यक्रम, पोखरामा सबैले सुन्नुहुन्छ।
हजुर हजुर
अनि पछि चाहिँ टिभीबाट पनि देखाउने नियम आयो भनौँ न, हाम्रो मेरो पालामा चाहिँ टिभीबाट बिस्तारै टिभीबाट पनि देखाइन्थ्यो र सबैले मन पराउनु भयो होइन।
हजुर, बिस्तारै। हजुर, हो,
सागर नराम्रो भनेर कसैले पनि भन्नु भएन, त्यो अरू डिस्ट्रिक्टमा आउँथेन होइन, पोखरामा मात्रै आउँथ्यो।
हजुर हजुर
तैपनि म भोटिङ टप 10बाट भोटिङ सुरु भएको होइन, उहाँहरूकै मायाले मलाई फाइनलमा पुऱ्यायो भनौँ न, पोखराकै मायाले।
हजुर हजुर।
पोखराको अरू कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो र सीमित ठाउँमा पनि मलाई टप फाइनलमा पुऱ्यायो र एज अ फाइनलमा पनि मलाई फर्स्ट रनरअपसम्म एउटा ट्रफी उचाल्ने मौका दिनुभएको थियो होइन उहाँहरूले।
त्यो सीमित ठाउँमा मात्रै थियो सो उपाधि पाउनुभयो। हजुर,
र एकदमै खुसी भएँ म झन् त्यो पाउँदाखेरि होइन। म हौसला बढेर हार्नु पर्दो रहेछ जीवनमा भन्ने कुरा पनि थाहा भयो यहाँ आएर।
अझै हौसला बढ्यो। हारेपछि न सिकिन्छ।
जब म बिग आइकनको विनर हुन्थेँ भने पक्कै पनि म नेपाल आइडलमा आउँथिनँ, किनभने म साँच्चीकै, किनभने एउटा ताज पहिरिसकेको मान्छेलाई होइन म त यो भइसक्यो भन्ने फिल त हुन्छ नि त जसलाई पनि होइन।
साँच्चीकै? हजुर, हुन्छ एकदमै, म त यस्तो हो भन्ने त हुन्छ।
त्यहाँ गएर मैले फेरि गुमाउनै पर्ने हो कि त्यो होइन भन्ने जसलाई पनि सोच हुन्छ। र जब म हारेपछि म हारेकै त हो नि होइन, फेरि त्यो म किन नजाने भन्ने सोच आयो कि मलाई। अनि त्यहाँबाट सर स्वीकारेँ भन्नुपर्छ।
सहर्ष स्वीकार्नु भयो म हारेको भनेर।
अनि नेपाल आइडल आउँदैछ भन्दाखेरि सुरुमा मैले पत्ताको पनि थिएन, यस्तो पनि आउँछ र नेपालमा।
कसरी जानकारी पाउनुभयो त?
त्यही हो, एउटा फेसबुकबाट यताउता हुन्छ नि होइन, त्यो त्यत्तिकै फेसबुकबाटै थाहा पाएको भन्नुपर्छ।
हजुर,
र मैले पत्ताकै थिएन नेपालमा पनि यस्तो सो आउँछ र भन्ने। यो त म त 50 वर्षपछि हुन्छ नि, अब 100 वर्षपछि आउँछ जस्तो लाग्थ्यो कि नेपालमा होइन, विश्वासै लाग्थेन।
विश्वास लाग्थेन। हजुर,
अनि एउटा साथीले अडिसन हाम्रो चितवनमा हुने बेलामा चाहिँ एउटा साथीले मेरो फर्म भरिदिनु भएछ होइन, अनि सागर मैले फर्म भर्दैछु, अरूले नै भरिदिनु भयो होइन।
फर्म पनि अरूले भरिदिनु भयो।
सागर मैले अल्छी भन्दा पनि अब त्यो विश्वास लागेको थिएन कि नेपाल आइडल आउँदैछ भन्ने विश्वास लागेको थिएन मलाई होइन।
त्यति अल्छी मान्छे या विश्वासमा लागेर?
यो सबै फेक हो जस्तो लाग्थ्यो कि, र अहिले अन्तिम अवस्थामा आइसकेको छ, धेरै नै खुसी लागेको छ होइन।
हजुर, पक्कै पनि फर्म साथीले भरिदिनु भयो।
साथीले भरिदिनु भयो र बोलाउनु भयो।
हामी त्यस पछाडि अगाडि कसरी बढ्नुभयो हामी कुराकानी गर्ने नै छौँ। यति बेला हामीसँग सागर आले हुनुहुन्छ। हारेको मान्छे, आफूले हारेको भन्नुभएको छ, तर हारेर पनि जितेको मान्छे हामी भन्छौँ उहाँलाई। यो कुराको सिलसिला जारी नै रहनेछ। यति बेला फेरि पनि साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको लागि।
मखमली चोलीमा ढाकाको तुना बाँधेर धरतीमा ओर्लेछ जुना। मखमली चोलीमा ढाकाको तुना बाँधेर धरतीमा ओर्लेछ जुना। मखमली चोलीमा ढाकाको तुना बाँधेर धरतीमा ओर्लेछ जुना। जो पनि चाहन्छन् तिमीलाई छुन। पल्लो गाउँ पल्लो गाउँ नगर पछि लाग्दैछन् लोभी भमरा। पल्लो गाउँ पल्लो गाउँ नगर पछि लाग्दैछन् लोभी भमरा। पल्लो गाउँ पल्लो गाउँ नगर पछि लाग्दैछन् लोभी भमरा। पल्लो गाउँ पल्लो गाउँ नगर पछि लाग्दैछन् लोभी भमरा।
लाग्दैछन् लोभी भमरा। पक्कै पनि एकदमै मिठो साङ्गीतिक कोसेली तपाईँको माझमा हामीले जोडिसकेका छौँ। विदेशको भूमिमा रहेर पनि नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने आदरणीय सर्जक ध्रुव प्रसाद अमगाई हुनुहुन्छ। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामी नेपालको पूर्व मेची र पश्चिम महाकालीमा रहे पनि, अन्तर्राष्ट्रिय स्तरमा जहाँ रहे पनि गीत सङ्गीतलाई कति माया गर्छौँ भन्ने कुरा एउटा प्रमाणित पनि भएको छ। अत्यन्त मिठो शब्द उहाँले र अझै चेतनज्यूको सङ्गीत स्वरमा रहेको गीत तपाईँको माझमा राखिसक्यौँ हामीले। यस्तै यस्तै गीत सङ्गीत मार्फत हामी मनोरञ्जन दिलाउनेछौँ। उहाँको अत्यन्त राम्रो शब्द हामीले बारम्बार पाउनेछौँ भन्ने आशा पनि छ हामीलाई। यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई थाहा छ आज हामीसँग को हुनुहुन्छ भनेर। सागरजी,
यस,
हामी नेपाल आइडलको यात्राको कुरा गर्छौँ। साथीले फर्म भरेर त्यसपछि कसरी अगाडि बढ्नुभयो?
त्यही हो, मैले भने अब साथीले फर्म भरिदिनु भएको रहेछ, अनि अरू त सबै बिहानैदेखि लाइन बस्नु भएको रहेछ। अनि म जब 11 बजीतिर पुगेको थिएँ, म चाहिँ हाम्रो प्रि अडिसन थियो पहिला सुरु, मेगा अडिसनभन्दा पहिला प्रि अडिसन 2 राउन्ड थियो, अनि त्यहाँबाट पुगेँ।
हजुर,
अनि पुगेपछि चाहिँ जब म त्यहाँ पुगेँ अनि मान्छे देखेपछि म आफै तर्सिएँ कि त्यो त धेरै देखेँ कि, अनि त्यो मान्छेको क्राउड देख्दाखेरि चाहिँ बल्ल फिल भयो कि नेपाल आइडल साँच्चै नै नेपाल आइडल रहेछ कि क्या हो भन्ने विश्वास लाग्यो कि त्यहाँबाट चाहिँ बल्ल होइन।
धेरै देखेर विश्वास लाग्यो। कुन ठाउँमा? चितवनमा?
चितवनको हाम्रो क्याम्पसहरूमा भएको थियो होइन।
हजुर हजुर
अनि त्यो जब मान्छेको क्राउड देखेँ अनि बल्ल नेपाल आइडल साँच्चैको नेपाल आइडल रहेछ भन्ने फिल भयो होइन।
हजुर,
अनि दुईवटा राउन्ड भएको थियो। अब जे कुरा नै त्यही हो, अब आफू पहिला के थिए त्यो आफू भिड्न गइसकेपछि पहिला के हो होइन, त्यो चाहिँ बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई, र म चाहिँ बिर्सिन्छु। जे कुरा पनि गर्छु होइन, एउटा शून्य लेभलबाट गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि आजलाई राम्रो बनाउनुपर्छ।
त्यही हो, आजलाई राम्रो बनाउनुपर्छ र जेरोबाट सुरु गर्छु होइन, र अगाडि कहाँसम्म पुगिन्छ त्यो हेर्ने हो बिस्तारै भनेर चाहिँ म लागेँ होइन, र त्यही हो, सक्सेस पाउँदै गएँ भन्नुपर्छ।
हजुर, एकदमै। अडिसन राउन्डमा पुग्दा सुरुमा कुन गीत गाउनुभएको थियो याद छ?
याद छ किन नहुने होइन, मैले 3टा गीत गाएको थिएँ अडिसन राउन्डमा। हाम्रो प्रकाश
त्यो मध्ये हामी एउटा सुन्न चाहन्छौँ।
त्यो मध्ये अब हाम्रो एकदमै रुचाइएको भन्नुपर्छ होइन, मलाई रुचाउनु त सबै क्षेत्रमा सबै वर्गकोले रुचाइराख्नु भएको छ होइन, त्यही कारणले नै टप 4सम्म आएँ, एकदमै खुसी छु।
हजुर हजुर,
र त्यो मध्ये पनि हाम्रो हुन्छ नि एउटा बुढापाका लेभलको मान्छेहरूले सुन्ने गीत पनि गाएको थिएँ मैले, सालैजो होइन, त्यो एउटा गीत सुनाउन चाहेँ मैले।
हो, एकदमै हामी सुन्छौँ।
अडिसनमा जुन गाएको थिएँ त्यही सुनाउन चाहेँ। फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालै जो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को सालै जो कहाँबाट चियाउने, तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन। Thank you.
आहा, यस्तो माया कसैको लाग्दैन। त्यति बेला आफूलाई मनपर्ने बुढापाकाले रुचाउनुहुन्छ भन्ने सोचेर गाउनुभयो कि कोही साँच्चीकै मनपर्ने भएर गाउनुभयो?
होइन, यस्तो हो, अब जब एउटा मैदानमा उत्रिसकेपछि होइन, शत्रुले कहाँबाट प्रहार गर्छ त्यो कुरा थाहा हुँदैन नि त, सबै ऊबाट चाहिँ पोख्त तयारी भएर जानुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, थाहा हुँदैन।
जब म स्टेजमा गएँ होइन, सुरुमा मैले प्रकाश सरको आखिरी मलाई झुकाएर भन्ने गीत गाएँ होइन, त्यो पछि फेरि अर्को गीत गाऊ भन्नुभयो, पप गीत गाएँ मैले होइन।
हजुर
त्यो पछि पनि फेरि सरले नै तिम्रो कल्चरको कुनै गीत गाऊ भन्नुभयो होइन, र मैले गाएँ पनि, र आज सबैले मन पराइदिनु भएको छ जस्तो लाग्छ।
हजुर,
र त्यही हो, आफू
पक्कै पनि। त्यति बेला के लाग्थ्यो, सिलेक्ट हुन्छु जस्तो लाग्थ्यो कि यति धेरैजनाको भिडमा मैले योभन्दा अगाडि प्रतियोगितामा भाग लिए पनि कुनै शङ्का थियो मनमा?
शङ्का अवश्य पक्कै पनि थियो। मैले भने होइन, जे कुरा पनि सुरु गर्दाखेरि चाहिँ जेरोबाटै सुरु गरेर आएको हुन्छु मैले होइन, र गर्नु पनि पर्छ जस्तो लाग्छ।
हो, एकदमै।
अगाडि के थियो त्यो सोच्ने होइन कि होइन, म धेरै प्रतियोगिताको एउटा हुन्छ नि होइन, लक्ष्यको नजिक पनि पुगेको थिएँ होइन।
हजुर,
र मलाई लाग्थ्यो अब प्रि अडिसनमा जाँदा पनि मलाई डर लागिरहेको थियो, कतै म प्रि अडिसनबाटै पो फालिने हो कि आउट हुने हो कि भन्ने डर थियो होइन।
हो,
एज अ मेगा अडिसन त सोच्दै नसोचौँ। एउटा लक्ष्य चाहिँ के थियो भने नेपाल आइडल हुन्छु है भन्ने लक्ष्य चाहिँ दिमागमा थियो कि अब हुन्छु भन्दा पनि नेपाल आइडल हुन पाए चाहिँ के हुन्थ्यो होला भन्नुपर्छ।
दिमागमा थियो। प्री अडिसनमा सिलेक्ट हुनुभयो, त्यसपछि फेरि मेगा अडिसन भयो।
हजुर, प्री अडिसनमा
तत्कालै भयो कि केही दिनपछि, कसरी भयो?
यस्तो हो, अब हाम्रो प्री अडिसनमा दुई राउन्ड भयो, एउटा पहिलो राउन्ड अनि अर्को ट्यालेन्ट राउन्ड थियो।
हजुर।
अनि त्यो पछि चाहिँ मेगा अडिसन चाहिँ त्यसको भोलिपल्ट भएको थियो।
दुवैमा सिलेक्ट भइसकेपछि काठमाडौँ आउनुभयो।
अनि दुवैमा सिलेक्ट भएपछि चाहिँ 1-2 1.5 महिनापछि चाहिँ हामी काठमाडौँ आयौँ।
1.5 महिनापछि त्यो समयमा के गर्नुभयो त?
हजुर, त्यो समयमा सोचिरहेको थिएँ, नेपाल आइडलको प्रोमो हेरिरहेको थिएँ, ओहो म यस्तो स्टेजमा गएर गीत गाउँदैछु है भन्ने प्राउड हुन्थ्यो।
छुट्टै शान थियो होइन?
एकदमै
मेहनत एकातिर गर्नुपर्ने, हल्का टेन्सन पनि थियो होला र म अब त्यहाँ जाँदैछु भनेपछि एकदमै मन फुरुङ्ग पनि थियो।
एकदमै। फुरुङ्ग भन्दा पनि एउटा हुन्छ नि, अब त्यहाँ गएर चाहिँ मैले के गर्दैछु है भन्ने सोच थियो कि अब नेपालभरिबाट छानेर आएको त कोही पनि अवश्य नै कम्ती त हुँदैन, सबै ट्यालेन्टै भएर आउनु भएको, को भन्दा को कम हुन्छ होइन।
एकदमै को भन्दा को कम। हजुर।
अब त्यो को भन्दा को कममा पनि आफू कसरी चाहिँ अगाडि बढ्ने होइन भन्ने
त्यति बेला एउटा सङ्गीत विद्यालय जोइन नगरेको व्यक्ति, स्टेजमा कुनै प्रतियोगितामा गाएको व्यक्ति, मैले सिक्नु पर्दो रहेछ, जोइन गर्नु पर्दो रहेछ भन्ने लाग्यो कि लागेन?
त्यो त अवश्य नै होइन, सिक्नुपर्छ। जुनै जे जे चिजमा पनि हात हाल्नुहोस् होइन, त्यो सबै थोक सिकेरै आउनुपर्छ जस्तो लाग्छ। आज तपाईँ अहिले मलाई एङ्करको रूपमा सोधिराख्नु भएको छैन, तपाईँले पनि धेरै कुरा सिकेरै आएको जस्तो लाग्छ मलाई होइन।
हजुर,
कोही पनि व्यक्ति क्यामेराको अगाडि आएर त्यसरी बोल्न सक्दैन होइन, त्यो आफ्नो एउटा क्षमता हुन्छ होइन, र त्यो क्षमतालाई कसरी निखार्ने हो होइन, जुनै कुरामा पनि सिक्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि सबै कुरामा सिक्नुपर्छ। एक महिनाको अन्तरालपछि काठमाडौँ आउनुभयो, त्यसपछि के के भयो भन्ने कुरा हामी पक्कै पनि तपाईँबाट जान्नेछौँ। यति बेला फेरि पनि सम्पूर्ण दर्शक महानुभावको लागि हामी एउटा साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ।
मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु। मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु। मुटु गाँठो पर्छ बरबर आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ। जवानी यो हाम्रो आउँदैन फर्केर, नजिकै आऊ माया नहिँड तर्केर। हो जवानी यो हाम्रो आउँदैन फर्केर, नजिकै आऊ माया नहिँड तर्केर। मुटु गाँठो पर्छ बरबर आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ। मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। हो मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। मुटु गाँठो पर्छ बरबरी आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ।
सुमधुर साङ्गीतिक कोसेलीपछि पुनः स्वागत छ झङ्कार लाइभ सोमा। आज हामीसँग अत्यन्त रमाइलो कुराकानीको लागि टप 4बाट सबैलाई रुवाएर आफू हाँसी हाँसी बिदा हुने अत्यन्त लोकप्रिय गायक हुनुहुन्छ सागर आले। सागरजी, अब हामी नेपाल आइडल टप 4सम्म पुग्दा त्यहाँको माहौल अलिकति छोटकरीमा बताइदिनुहोस् न, कस्तो रह्यो त्यहाँको दिनहरू?
यस्तो हो, अब हामी टप 18मा जब सबैजना पऱ्यौँ होइन, अनि त्यहाँबाट धेरै नै खुसी थियो त्यतिखेर।
हो,
र जब हामी 3 महिनाको अन्तरालमा हामीले धेरै कुरा सिक्यौँ त्यहाँनिर होइन, हाम्रो गुरुबाट भन्नुपर्छ धेरै कुरा सिक्यौँ।
हजुर,
र अब एउटा हुन्छ नि मैदानमा उत्रिनको लागि चाहिँ के के कुरा लिएर उत्रिनु पर्दो रहेछ भन्ने कुरा सिक्यौँ भन्नुपर्छ, धेरै कुरा सिक्यौँ होइन।
धेरै कुरा सिक्नुभयो त्यहाँ।
र अनि हाम्रो जब सिकाइ सिद्धियो अनि त्यहाँबाट फेरि एउटा लडाइँ सुरु भयो भन्नुपर्छ होइन, साथी साथी बिचको लडाइँ सुरु भयो भन्नुपर्छ, एउटा सङ्गीतको क्षेत्रमा लडाइँ सुरु भयो भन्नुपर्छ।
हो, हजुर,
अनि जब सुरु भयो होइन, अनि टप 18बाट चाहिँ हाम्रो अग्नि परीक्षा राउन्डबाट टप 12 सिलेक्सन थियो होइन।
हजुर, हो,
टप 12मा चाहिँ हाम्रो 6जना चाहिँ डाइरेक्टली बिना भोटिङ नै जजहरूले सिलेक्ट गर्ने र अरू 6जना चाहिँ भोटिङ मार्फतबाट छनौट हुने भन्ने कुरा चल्यो होइन।
हजुर,
अनि त्यहाँबाट 6जना चाहिँ आउट हुने कुरा चल्यो। अनि त्यहाँबाट धेरै नै डर लागेको थियो होइन।
हो,
अनि हाम्रो सेकेन्ड ग्रुपमा थियो होइन, 6 6जनाको दुईवटा ग्रुप गरेको थियो। अनि सेकेन्ड ग्रुपमा थियो, अनि फर्स्ट ग्रुपमा गएर आउनेहरू जब 3जना पऱ्यो नि होइन, अनि यति खुसी हुँदा आयो उनीहरू होइन। म सुतिरहेको थिएँ राति 10 बजे आएर, ओ म त डाइरेक्टली गाला राउन्डमा के अरे हाम्रो टप 2मा परेँ है भने सबैजनाले होइन।
सिलेक्ट भयो।
अनि त्यहाँबाट म बिउजेको 10 बजेबाट राति रातभरि निन्द्रा लागेन मलाई है।
निद्रा लागेन।
हो उनीहरू त एकैचोटि भोट बिना भोटिङ नै टप 2मा पुग्यो, कसरी पुग्ने होला हामी, त्यो मात्रै दिमागमा खेलिरहेको थियो। मलाई रातैभरि निन्द्रा लागेन के, रातैभरि निन्द्रा लागेन।
हजुर,
अनि भोलिपल्ट हाम्रो थियो होइन, भोलिपल्ट हाम्रो थियो, रातभरि निन्द्रा लागेन। मैले गीतै मात्र सुनेर बसेँ, त्यही मात्र सोचेर बसेँ कि म चाहिँ कसरी पर्ने टप 12मा भन्ने सोच आयो कि। अनि जब स्टेजमा गयो होइन, मेरो अन्तिममा पालो पऱ्यो, 6जना मध्ये पनि अन्तिममा पऱ्यो।
हजुर,
सबैजनाले राम्रो गाउनु भयो होइन, कोही जजै आएर हग गरिराख्नु भएको छ होइन।
हो,
आज म त मेरो मुटुले ठाउँ छोडिसकेको थियो, अब म 3जनामा पर्दिनँ भन्ने मलाई एकदमै डर लागिसकेको थियो होइन। म 3जनामा अब परिनँ भन्ने डर लागिसकेको थियो।
हजुर,
अनि आज अब डरायो भने यसै पनि ऊ हुने हो होइन, अब जे दिन्छु बेस्ट नै दिन्छु भनेर म लास्टमा भए पनि गएँ होइन। जब मैले गाउन सुरु गरेँ अनि त्यहाँबाट अच्छा राम्रै भयो भन्नुपर्छ। अनि फर्स्ट स्ट्यान्डिङ ओभेसन चाहिँ मैले पाएँ भन्नुपर्छ नेपाल आइडलमा।
राम्रो भयो प्रस्तुति।
जब म्युजिकल राउन्ड आएन, फर्स्ट स्ट्यान्डिङ ओभेसन नै त्यो मेरो लागि एउटा भनौँ न होइन, त्यो बिर्सिन नसक्ने क्षण भन्नुपर्छ।
हजुर,
नेपाल जो नेपाल आइडल होइन हुन्छ नि, अब पहिलोचोटि नेपालमा आएको र त्यो नेपाल आइडलको रियालिटी सोमा फर्स्ट स्ट्यान्डिङ ओभेसन चाहिँ सागर आलेले पाएको थियो है भन्नुपर्दा एउटा गर्व लाग्छ र एकदम खुसी नै लागेर आउँछ होइन भन्नुपर्छ।
हो, एकदमै खुसी लाग्यो। हजुर,
र त्यसरी नै अब जब टप 12बाट चाहिँ सम्पूर्ण हाम्रो जजिङ मार्क्स नभइकन सम्पूर्ण अगाडि लाने अधिकार चाहिँ हाम्रो जनताहरूलाई थियो भन्नुपर्छ होइन।
हो, एकदमै।
र जनताहरूले मलाई एउटा हिसाबले माया गर्नुभयो भन्नुपर्छ। र टप 4सम्म आउनुपर्दा चाहिँ म इजिली टप 4मा आएको हो भन्नुपर्छ। जब टप 4मा पर्ने बेला चाहिँ झन् म बिना हजुर
हो। जस्तै यो भोटिङको कुरा गर्दा भोटिङ माग्नुभयो आफूले पनि?
भोट मागेँ, धेरै नै मागेँ, त्यही हो होइन।
कसरी माग्नुभयो?
भोट कसरी माग्नुभयो भन्दा पनि अब रिक्वेस्ट गर्ने त हो नि एउटा होइन, रिक्वेस्ट गर्ने तरिका भन्नुपर्छ। र भोट गरिदिनुहोस् मलाई होइन,
हाँसी हाँसी माग्नुभयो जस्तो लाग्छ।
हाँसी हाँसी भन्दा नि म अब फेसबुक मार्फत पनि मागिरहेको हुन्थेँ होइन, अब भोट गरिदिनु होला होइन, म राम्रो गर्नेछु, आज नराम्रो गएको भए पनि भोट गरिदिनु होला, म अघिल्लो चरणमा चाहिँ सुधार्नेछु भनेर।
हो, म सुधार्छु होइन? पक्कै पनि।
त्यसो अब मैले नराम्रो गाएँ मलाई भोट नगर्नुहोस् है भनेर चाहिँ मैले जिन्दगीमा कहिले पनि भनिनँ होइन।
त्यो त भन्नु नै भएन नि।
मैले नराम्रो गाए पनि मलाई भोट गरिदिनु होला, म अघिल्लो चरणमा चाहिँ सुधार्नेछु भनेर चाहिँ मैले भोट मागेको थिएँ भन्नुपर्छ।
म सुधार्छु पक्कै पनि। जस्तै सागरजी, टप 4को कुरा गरौँ।
एकदमै धेरैले माया गरेर सेभ गर्दै लैजानुभयो होइन? त्यति बेला पनि सायद धेरैको मनमा तपाईँ बस्नु भएको थियो र आज पक्कै पनि बाहिरिनुहुन्न भन्ने त्यो दिनमा सबैलाई भएको थियो। तपाईँलाई कस्तो लागेको थियो त्यो दिनमा?
यस्तो हो, अब बाहिरिने को बाहिरिन्छ त्यो थाहा थिएन होइन, अझ म बाहिरिन्छु भन्ने मलाई पनि थाहा थिएन र सबैजनाले अगाडि बढाउँ भन्ने सोच सबैको हुन्छ होइन।
पक्कै पनि।
र म हेर्थेँ चारजनालाई होइन, अनि सबैजना डिजर्भिङ होइन, सबैजना उस्तै, अनि को चाहिँ फालिन्छ होला, सबैजना उस्तै ट्यालेन्ट छ भन्नु पऱ्यो भनौँ न होइन, सबैको ट्यालेन्ट उस्तै थियो र फ्यान फलोइङ्स पनि उस्तै छ सबैको होइन।
हो, सबै उस्तो लाग्थ्यो। हो हो,
अनि को चाहिँ फालिन्छ होला भनेर सोच्थेँ कि मैले होइन मनमा नै। अब जो फाले पनि एउटा हुन्छ नि होइन, अब राम्रै मान्छेहरू अगाडि जान्छ भन्ने सोचेको थिएँ मैले चाहिँ।
त्यस्तो सोच थियो। कहीँ कतै म नजान पाए पनि हुन्थ्यो भन्ने त हुन्थ्यो होला नि,
अब त्यो एउटा त्यो सोध्ने अब त्यो भनाइ नै हुन्छ होइन, एउटा लक्ष्यको नजिक पुगेर त्यो ठाउँमा पुगौँ भन्ने जसको पनि सोच हुन्छ होइन, एउटा त्यहाँबाट आउट भएर जाउँ, अब निस्केर जाउँ भन्ने सोच त कसैको नै हुँदैन।
त्यो त भइहाल्छ नि। त्यही त, जान मन त हुँदैन। हो, त्यति बेला रिजल्ट आउट भइसकेपछिको क्षणको त हामी कुरा गर्छौँ नै, तर त्योभन्दा अगाडि थाहा थिएन भन्नुभयो, कस्तो लाग्थ्यो? आज म यहाँबाट बिदा भए पनि म आफूलाई स्ट्रङ बनाउँछु भन्ने त थियो नि, सम्हालिन्छु भन्ने त लाग्थ्यो, त्यही भएर नै हाँसी हाँसी बिदा हुनुभयो।
यस्तो हो, अब पहिला नै थाहा थिएन हामीलाई त्यस्तो होइन। अब यस्तो हो, म कसैलाई पनि थाहा हुँदैन पहिला आउट हुन्छ को हुन्छ होइन।
हो,
हामी अब माइन्ड मेकअप भन्दा पनि अब यस्तो हो, अब म जब सागर आउट भयो अरे नेपाल आइडलबाट भन्ने सुने होइन, अनि मनमा चाहिँ के खेलेको थियो भन्दाखेरि सागर नेपाल आइडलभित्र रहँदा चाहिँ सबैले धेरै माया गर्नुभयो होइन।
तर एउटा माइन्ड मेकअप त हुन्छ नि, जे भए पनि।
अब सागर नेपाल आइडलबाट अहिले आउट भयो होइन, यो माया चाहिँ कति पाउँछ होला, मैले घटेर जान्छ या के हुन्छ भन्ने दिमागमा खेलिरहेको थिएँ होइन।
त्यो कुरा दिमागमा खेल्यो,
र जब म आउट भएँ होइन, मेरो फ्यान फलोइङ्सहरू चाहिँ कस्तो रहेछ भन्ने कुरा मैले बल्ल बाहिर आएपछि चाहिँ थाहा पाएँ।
बाहिर आएपछि थाहा पाउनुभयो।
धेरै नै माया गरिदिनु भयो होइन।
हजुर,
मैले अघि नै पनि भनेँ होइन, जुन देशमा नेपालीहरू हुनुहुन्छ नि होइन, त्यो देशबाट सागरलाई नसम्झेको चाहिँ कसैले पनि छैन भन्नुपर्छ।
हो, पक्कै पनि। अहिले त सागरको त एकदमै चर्चा परिचर्चा छ नि त होइन?
त्यो परिचर्चा भन्दा पनि मायै हो भन्नुपर्छ।
त्यही त, चर्चा हुनु नै माया गरेर नै हो पक्कै पनि। त्यति बेला जुन दिन बाहिरिनु भयो, धेरै रुनु भएको थियो, कतिले मोबाइल फुटाउनु भयो सागरको लागि होइन? यहाँसम्म समाचार आयो कि एकजना युवतीले आत्महत्या गर्नुभयो भन्ने समाचार पनि आएको थियो, सुन्नुभएको थियो?
मैले सुनेको थिएँ होइन, त्यो चाहिँ एउटा फेक न्युज हो जस्तो लाग्छ मलाई होइन।
हो, पक्कै पनि।
र जुन मान्छेले के लेख्नुपर्छ होइन, त्यो सम्बन्धित लेख्दाखेरि चाहिँ के हो होइन, त्यो भित्र त्यसको तथ्य के हो होइन, सत्य तथ्य के हो होइन, बुझेर चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हो,
अब आज त्यत्तिकै जे पाए त्यही न्युज बनाउँदामा आफ्नो यो हिट हुन्छ या मेरो च्यानल राम्रो हुन्छ भनेर चाहिँ त्यस्तो नगरिदिनु होला होइन। मेरो मिडियाहरूलाई चाहिँ भन्न चाहन्छु होइन, अब के हो होइन त्यसको बारेमा बुझेर मात्रै लेखिदिनु होला भन्न चाहन्छु।
अनलाइनमा धेरै आयो नि त होइन? हजुर। हामीसँग आज अत्यन्त प्रतिभावान व्यक्ति हुनुहुन्छ, प्रतिभावान गायक हुनुहुन्छ। भर्खर मात्रै फक्रिँदै गरेको फुल अझै पनि मलजल गर्न धेरै बाँकी छ, धेरैको माया पाइसक्नु भएको छ, कतिपय अवस्थामा धेरैलाई रुवाउनु भएको पनि छ। यति बेला सागर आले हामीसँग हुनुहुन्छ। अरूलाई रुवाउने मान्छे मजाले हाँस्नुहुन्छ फेरि।
यस्तो हो, हाँस्नुपर्छ होइन, त्यो इमोसनल पनि कुन ठाउँमा देखाउने हो होइन, त्यो चाहिन्छ, एकदमै चाहिन्छ होइन।
स्ट्रङ पनि हुनु पर्यो नि त, पक्कै पनि। परिपक्व हुनको लागि हाँस्नु पर्यो, अरूलाई हँसाउनु पर्यो होइन? तर एउटा इमोसनल कुरा हो, हामी अब मान्छे पनि हो, कहिलेकाहीँ मन दुख्छ, रोइन्छ पनि। तर टप फोरमा पुगेर सागर बाहिरिँदा धेरैले एकदमै खल्लो फिल गर्नुभयो, त्यो सबैलाई थाहा नै छ। सागर, जस्तै अहिले पछिल्लो क्रममा होइन, न्युज त एकदमै छ्यापछ्याप्ती छ, कति सत्य र कति असत्य भन्ने कुरा सागरलाई सोधेर पनि थाहा हुन्छ। यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएको छ सम्पूर्ण आदरणीय दर्शक महानुभाव। जस्तै यो पछिल्लो क्रममा हामी धेरै कामहरू गर्दा आर्थिकसँग जोडिएका हुन्छौँ, पैसासँग। अहिले यस्तो हल्ला छ बजारमा, सायद नेपाल आइडल जित्ने जसले उपाधि पाउनुहुन्छ, जसले नेपाल आइडल बन्नुहुन्छ, उहाँ पनि त्यति धनी हुनुहुन्न सागर जस्तो भनेर भन्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ?
यस्तो हो, अब जे कुरा पनि मैले अघि नै भनिसकेँ होइन, लेख्दाखेरि बुझेर लेखिदिनु होला होइन। अब हो, सपोर्ट नगर्नु भएको होइन, सपोर्ट गरिराख्नु भएको छ होइन। अब त्यो कति गर्नु भएको छ त्यो त एउटा मलाई पनि थाहा छ र त्यो सपोर्ट गर्ने
जस्तै सागरलाई थाहा छ भनेपछि अहिले मिडियामा 1 करोड 50 लाख आएको छ सागरलाई भन्ने यो के हो बताइदिनुहोस् त, आफै बताउनु पर्यो कि सागरले अब।
अब अस्तिसम्म 50 लाख थियो होइन, अब हिजो 1 करोड 50 लाख भयो भनेपछि त्रिपल बढ्यो होइन, 50 त्यहाँ 150 भनेपछि अब 150को त्रिपल कति हुन्छ? 4.5 करोड हुन्छ होला भोलि।
हजुर,
अनि पर्सि चाहिँ 4.5 करोडको त्रिपल कति हुन्छ?
भनेपछि बढ्दै जान्छ त्यो, साँच्चीकै होइन कि जे होस् न्युजमा बढ्दै गइरहेछ,
12 13 करोड। त्यो एउटा साँच्चैको होइन भन्नुपर्छ होइन। तर सपोर्ट नगर्नु भएको होइन, सपोर्ट गर्नु भएको होइन।
तर सहयोग चाहिँ आएको छ।
मैले सपोर्ट
जस्तै यो सहयोग गर्ने क्रममा सागर होइन, आफूसँग प्रत्यक्ष कुराकानी गरेर गर्नुहुन्छ कि घर परिवारसँग कुरा गरेर गर्नुहुन्छ, कसरी गर्नुभएको छ?
होइन, मैले भनिसकेँ होइन, एउटा माया हो होइन, माया एउटा बोलेरै हुनुपर्छ भन्ने छैन होइन।
हो
मैले नचिनेकै मान्छेहरूले सहयोग गरिराख्नु भएको छ। म जसले मलाई सहयोग गर्नुभएको छ होइन, प्रायः धेरै सहयोग त्यही हो, त्यही जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, जसको प्रतिभाले मन छुन्छ उसलाई माया गर्ने, साथ दिने हो।
उहाँहरूले मलाई माया गरेको होइन, मेरो कला र गलालाई माया गरेको जस्तो लाग्छ होइन। सागरलाई आउँदो दिनहरूमा चाहिँ होइन, एउटा जुनै क्षेत्रमा पनि त एउटा आर्थिक जोडिन्छ नि त होइन, अब हरेक कुरामा आर्थिक जोडिरहेको हुन्छ होइन।
हो, एकदमै हरेक कुरामा आर्थिक जोडिएको हुन्छ।
सागरले पछि गएर एउटा आर्थिकले गर्दा राम्रो काम गर्न नपाउने हो कि होइन, राम्रो सिर्जना गर्न नसक्ने हो कि भनेर उहाँहरूले चाहिँ एउटा सहयोग गरिदिनु भएको हो र यतिसम्म पनि अब नगरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ होइन।
हो, पक्कै पनि।
अब एउटा यहाँसम्म पुऱ्याइदिनु भयो होइन, यो बाटो देखाइदिनु भयो होइन, यो नै
तर यसरी माया गर्नुभएको छ, आर्थिक पाटोबाट सपोर्ट गर्नुभएको छ, अब त सागरले पनि उहाँको एउटा मान राख्नको लागि उहाँले सोचे अनुसारको कार्य गर्नु पर्यो नि अबको दिनमा त।
पक्कै पनि भइरहेको छ होइन। बिस्तारै गर्ने हो होइन, आत्तिएर हतारको काम लतार पतार हुन्छ भन्छ होइन।
कसरी गर्ने सोच्नु भएको छ?
अब एउटा उहाँहरूले मलाई जुन हिसाबमा सोचिराख्नु भएको छ होइन, सागरले यो लेभलको गर्छ है भनेर यत्रो माया देखाइराख्नु भएको छ होइन।
हो।
अब म पनि त त्यही लेभलले चलाउँ भन्ने सोचिरहेको छु। आज उहाँहरूको अगाडि गिरेँ भने त म धेरै नै नराम्रो हुन्छ नि त होइन। उहाँहरूले जे सोच्नु भएको छ त्योभन्दा माथि पुगौँ या त्यो लेभलमा पुगौँ भनेर सोचिरहेको छु। अब एकैचोटि गरेर फेरि त्योभन्दा तल झर्ने पो हो कि भन्ने डर लागिरहेको छैन।
हो, एक खालको तनाव पनि छ।
अनि त्यही भएर मलाई गीतको अफर नआएको होइन होइन, फिल्मदेखि लिएर एल्बमको लागि पनि अफरहरू आइरहेको छ। र अफरकै कुरा गर्दा त हाम्रै बिन्दबासिनी म्युजिक प्रालीले पनि हाम्रो लागि एउटा जो टप 10बाट आउट हुनुभयो उहाँहरूको लागि एउटा एल्बमै गरिदिन्छु भिडियो शुद्ध होइन भनेर पनि भनिराख्नु भएको छ। र त्यो कार्य 5वटा गीत हुन्छ होइन, र त्यो पनि कन्टिन्युटी दिनेछु म होइन।
एउटा एल्बममा 5वटा गीत हुन्छ।
त्यसलाई कतिखेर युज गर्ने भनेर सोचिरहेको छु मैले।
हो,
पक्कै पनि यो अवसर म गुमाउने त छैन होइन, यत्रो ठुलो अपर्च्युनिटी दिनुभएको छ, Thank you.
पक्कै पनि हामी तपाईँलाई स्वागत गर्नेछौँ।
र म यो अपर्च्युनिटीलाई चाहिँ खेर जान चाहिँ पक्कै पनि दिँदिनँ। र तत्कालै मैले मेरै आत्मीय दाजु जो नेपाल आइडलको टप 18बाट आउट हुनुभएको थियो होइन, मनोज थापा मगर दाइकै मेरो एकदम मिल्ने दाइ हो, मैले यहीँदेखि पनि सम्झिन चाहेँ दाइलाई होइन।
हामी उहाँलाई पनि सम्झिन चाहन्छौँ यति बेला।
उहाँकै कम्पोज र लिरिक्समा चाहिँ मैले दुईवटा गीतहरू चाँडै नै बजारमा ल्याउँदैछु।
हजुर,
एउटा लोक रक भन्नुपर्छ, लोक रक टाइपको छ होइन,
कस्तो गीत आउँदैछ सुन्न मिल्छ, सुनाउन मिल्छ?
मिल्छ थोरै एउटा।
ओके।
पल्ला घरकी कान्छी नानी, पल्ला घरकी कान्छी नानी, यो टाइपको छ हाम्रो लय चाहिँ होइन। र अब बिस्तारै हुँदैछ, लिरिक्स अहिले झट्टै आएन मुखमा होइन, बिस्तारै हुँदैछ। लय चाहिँ यो टाइपको छ, पल्ला घरकी कान्छी नानी भन्ने टाइपको छ।
पक्कै पनि दुईवटा गीतको एकदमै तयारीमा हुनुहुन्छ, धेरैको साथ पाउँदै जानुभएको छ, पाउनुहुनेछ पनि। र झङ्कार लाइभ सो हेरेर बस्नुभएका दर्शक महानुभावले पनि यति बेला तपाईँलाई हेरिरहनु भएको छ। बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुतिमा पनि टप 10 जो जो आउट हुनुभयो, टप 9को लागि एउटा विशेष अफर छ। तपाईँले धेरै कुरा थाहा पाउनु भएको रहेछ। यदि अझै पनि जान्ने इच्छा छ भने तपाईँले सुभाष रेग्मी सर हुनुहुन्छ बिन्दबासिनी म्युजिक प्रालीको एमडी, तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी पनि एकदमै आशावादी छौँ तपाईँसँग सहकार्य गर्नको लागि। जस्तै अहिले दुईवटा गीतको तयारीमा हुनुहुन्छ होइन, तत्कालै?
Thank you. हजुर, तत्कालै भन्नु पर्यो, दसैँभन्दा अगाडि नै सायद गर्छु भन्ने सोचिरहेको छु।
पक्कै पनि। जस्तै दसैँको कुरा सागर, दसैँ आउँदैछ, तिहार पनि सँगसँगै आइहाल्छ, दसैँको लागि केही विशेष?
दसैँको लागि अब म फेरि यसमा त आउँदिनँ पक्कै पनि होइन, पछि पछि आउँला। र अहिले तत्कालै दसैँभन्दा अगाडि त आउँदिनँ होइन। र उहाँहरूलाई मेरो दसैँ र तिहारको शुभकामना भन्न चाहन्छु र एउटा गीतैबाट एउटा उहाँहरूलाई एउटा शुभकामना दिउँ भन्ने सोचिरहेको छु।
सुन्छौँ हामी एकदमै।
यो चाहिँ एउटा हाम्रो लोक फ्लेभरकै गीत हो है।
हजुर।
हो आँटे झै पुगोस्, सोचे झै पुगोस्, पुगोस् मनको चाहना, दुर्गा माताले कल्याणै गरून् सानो तिमीलाई दसैँको शुभकामना, सानो तिमीलाई दसैँको शुभकामना। Thank you,
सागर तिमीलाई दसैँको शुभकामना। हामीले त्यही भन्नु पर्यो नि होइन?
thank you.
पक्कै पनि दसैँको गीत पनि गाउनु भएको थियो योभन्दा अगाडि, गाउनुभएको थियो?
योभन्दा अगाडि मैले इन्टरभ्यूमा चाहिँ गएको थिएँ।
इन्टरभ्यूमा गाउनुभएको थियो, तर निकाल्नु भएको छैन गीत,
हजुर, गीत अहिलेसम्म मैले रेकर्ड गराएको छैन, गीतहरू छैन।
पहिला गर्नुभएको थिएन। पक्कै पनि अहिले तयारीमा हुनुहुन्छ, पक्कै पनि एकदमै राम्रो लिएर आउनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र यो नेपाल आइडलमा रहँदासम्म जुन यात्रामा हुनुहुन्थ्यो, टप 4बाट बाहिरिँदा साथीहरूसँग घुलमिल हुँदा कस्तो वातावरण थियो त्यहाँ?
साथीहरू एकदमै सबैजना मिलनसार हुनुहुन्छ होइन। हामीमा एउटा यो नेपाल आइडल भनेपछि हामीमा सङ्गीतको चाहिँ प्रतिस्पर्धा थियो त्यहाँ होइन, हामी बिचमा प्रतिस्पर्धा थिएन भन्नुपर्छ।
हो,
अझ हामी साथी होइन, यति मिल्ने यति मिल्ने होइन। अब देख्नुहुन्थ्यो टिभीमा पनि होइन, एकजना आउट हुँदाखेरि सबैको आँखा रसिरहेको हुन्थ्यो, सबैको मन रोइरहेको हुन्थ्यो होइन।
हो, आँखा रसाउँथ्यो।
त्यही हो एउटा हुनुपर्ने होइन, जुन गुण थियो नि साथीमा हुनुपर्ने होइन, त्यो चाहिँ सम्पूर्ण गुण सबैमा छ जस्तो लाग्छ र एकदमै थियो र ममा पनि थियो भन्नुपर्छ।
सबैमा थियो। तर पनि समय अनुसार कहिलेकाहीँ मन होइन नमिल्ने त्यस्तो कहिलेकाहीँ कोहीसँग भयो मनमुटाव हल्का?
जुन ठाउँमा राम्रो काम हुन्छ त्यो ठाउँमा नराम्रो अलिकति अवश्य नै हुन्छ होइन। धेरै मिल्ने भएपछि झगडा पनि पर्छ होइन, त्यो झगडा पनि एउटा माया हो भन्नुपर्छ।
पर्छ हो,
हामी भर्खरै झगडा गर्थ्यौँ, भर्खरै मिलिरहेको हुन्थ्यो भन्नुपर्छ।
त्यस्तो खालको सम्बन्ध थियो पक्कै पनि।
एकदमै।
अहिले जस्तै टप 3मा होइन ग्रान्ड फिनालेको लागि पुग्नु भएको छ हाम्रो 3जना कन्टेस्टेन्ट, उहाँहरूलाई के भन्नुहुन्छ स्पेसली सागर आलेको तर्फबाट?
मेरो तर्फबाट त सबैजना राम्रो हुनुहुन्छ होइन। जो टप 18मा पर्नुभयो उहाँहरू पनि राम्रै हुनुहुन्थ्यो र अहिले नेपालभरिबाट छानिएर टप 3 भनेको हाम्रो जनताहरूले एउटा राम्रै व्यक्तिलाई छानेर टप 3मा पुऱ्याउनु भयो जस्तो लाग्छ होइन।
हजुर,
उहाँहरू डिजर्भिङ हुनुहुन्छ, जसरी जनताहरूले हेरिराख्नु भएको छ होइन, एउटा राम्रै व्यक्ति गयो होला र मलाई लाग्छ सबैजना डिजर्भिङ हुनुहुन्छ र उहाँहरूलाई अब आउँदो नेपाल आइडलको लागि चाहिँ धेरै धेरै बेस्ट अफ लक भन्न चाहन्छु होइन।
हो,
राम्रो गर्नुहोस्, भविष्य राम्रो छ होइन। अब नेपाल आइडल हुनैपर्छ भन्ने पनि छैन होइन। नेपाल आइडल नभए पनि भविष्य बाहिर एकदमै राम्रो छ, उज्जवल छ होइन।
हो, पक्कै पनि
अब त्यसलाई कसरी युटिलाइज गर्ने होइन, जुन हामीले एउटा हाइट पाइरहेको छौँ होइन, त्यसलाई कसरी युटिलाइज गरेर अगाडि बढ्ने भन्ने कुरा हो।
हो, जति माया पाउनु भएको छ सदुपयोग गर्न सक्नु पर्यो पक्कै पनि।
सदुपयोग।
जस्तै 3जनामा कोही एकजनालाई चुज गर्नु सागर भन्यो भने सक्नुहुन्छ?
अब तिनजनामा एकजना चुज गरेर भन्दा त पक्कै पनि सकिन्न होइन, सबै साथी उस्तै हुनुहुन्छ होइन।
सकिन्न, गाह्रो छ, सबै उत्तिकै अब्बल हुनुहुन्छ।
र अब यस्तो हो, सबैजना एकदमै मिल्नुहुन्छ होइन। अब त्यो माथि पनि सबैभन्दा मिल्ने को भन्ने चाहिँ यहाँ मनमा छ होइन, त्यो चाहिँ अहिले बाहिर ननिकालिहालौँ होइन।
पक्कै पनि। हरेक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म हामी निरन्तर आइरहेका छौँ र राति तपाईँले फेरि पुनः प्रसारण 10:30 बजे हेर्न सक्नुहुन्छ र बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद हेर्दै आउनुभएको छ। आज हामी भलाकुसारीकै क्रममा छौँ र आज हामीसँग एकदमै हँसमुख व्यक्ति हुनुहुन्छ, प्रतिभावान गायक हुनुहुन्छ, अत्यन्त हाँस्ने व्यक्ति, हाँस्दा हाँस्दै धेरै हाँस्नुहोस्, राम्रोसँग बाँच्नुहोस् पनि भन्न चाहन्छौँ हामी। नेपाल आइडल एकदमै चर्चाको शिखरमा रहेको रियालिटी सो टप 4सम्म धेरैजनाले माया गरेर त्यहाँसम्म पुग्नुभयो, तर हामीले उहाँलाई हारेको मान्दैनौँ, सबैको मन जित्नु भएको छ। आफैमा एउटा आइडल पर्सन हुनुहुन्छ सागर आले। सागर,
यस,
अबको यात्रा एकदमै कठिन छ जस्तो लाग्छ होइन?
त्यो एकदमै भित्र के गर्यो होइन त्यो अब छुट्टै छ र बाहिर आइसकेपछि जे कुरा पनि आफूले नगरेसम्म हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
चुनौतीपूर्ण छ नि?
जुन स्ट्रगल फेजमा आइसकेपछि त्यो एकदमै गाह्रो हुन्छ होइन, र कसरी अगाडि बढ्ने भन्ने मलाई एकदमै चिन्ता लागिरहेको छ।
हजुर,
कसरी मैले
हो, पक्कै पनि। आजको दिनसम्म घर परिवारको सपोर्ट, घरमा आफ्नै दाई गायक हुनुहुन्छ, त्यसमाथि एकदमै दर्शक महानुभावले अत्यन्त माया दिनुभएको छ। यो मायालाई टिकाउनु पर्यो, परिवारको इज्जत राख्नको लागि पनि, सबै दर्शक महानुभावको इज्जत राख्नको लागि पनि आफू स्ट्रङ बन्नु पर्यो होइन? सधैँ सबैको साथ पाइन्छ भन्ने पनि हुँदैन, अहिले पाएको साथलाई निरन्तरता दिनुपर्छ हो।
मलाई पनि त्यस्तै लाग्छ होइन। एउटा अब जुन अहिले मैले माया पाइरहेको छु होइन, त्यो माया पछि पाउँछु या पाउँदिनँ र सायद पाउँछु नै जस्तो लाग्छ होइन। उहाँहरू
तर त्यो वातावरण सागरले नै अब क्रिएट गर्नुपर्छ।
त्यो एकदमै हो होइन। अब मैले कस्तो गर्न सक्छु फ्युचरमा भन्ने कुरामा भर पर्छ होइन।
हो।
अब जुन अहिलेसम्म सबै थोक राम्रोलाई नै रुचाइने हो जस्तो लाग्छ मलाई होइन। अब मैले फ्युचरमा राम्रो गर्न सकेँ भने अवश्य नै यो साथ सधैँभरि नै रहिरहन्छ होइन। यदि मैले नराम्रो गर्दै गएँ भने यो साथ पनि हट्दै जान्छ जस्तो लाग्छ र मलाई कता कता डर पनि लाग्छ होइन, मैले गरेको काम सक्सेस नहुने हो कि होइन भन्ने डर पनि लागिरहेको छ होइन। र त्यो डरलाई नै एउटा मेरो आत्मबल बनाएर चाहिँ अगाडि बढिरहेको छु भन्नुपर्छ।
हो, पक्कै पनि हल्का हल्का डरमा आत्मविश्वासलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ पक्कै पनि। जस्तै सागर, एउटा भर्खरै फक्रिँदै गरेको फुल काँचो माटो भन्छौँ हामी, त्यो काँचो माटोलाई कस्तो आकार दिने भन्ने कुरा आफूमा पनि हुन्छ र आफूलाई जसले गाइड गर्नुहुन्छ उहाँमा पनि हुन्छ। जस्तै कलाकारहरू कतिपयले धेरै विधा रोज्नुहुन्छ, कतिले एउटै विधाबाट अगाडि बढ्छु भन्ने हुन्छ। सागरको के छ मनसाय?
यस्तो हो, अब जुन अहिलेसम्म मलाई एउटा टाइटल दिएर अगाडि यो ठाउँसम्म लिएर आइदिनु भयो होइन, खुसी छु म।
कि सबै विधा गाउँछु भन्ने छ?
मलाई एउटा भर्सटाइल भनेर नै यो ठाउँसम्म र सबै विधाको गीत सबैजनाले मन पराइदिनु भएको छैन। कुनै विधाको गीत कुनै एउटा जेनेरेसनले मन पराएको छ भने होइन, एउटा कुनै विधाको गीत अर्को जेनेरेसनले मन पराइरहेको छ र म चाहिँ त्यसलाई नै कन्टिन्युटी दिन्छु जस्तो लाग्छ।
हो, दिन्छु जस्तो लाग्छ।
किनभने एउटा जुन हाम्रो यङ जेनेरेसनको लागि कुन टाइपको गीत निकाल्दा राम्रो हुन्छ होइन, त्यो टाइपमा पनि म गइरहेको छु।
हो
र एउटा अब हाम्रो यो भनौँ न नेपालीहरूको नेपाली म्युजिक भनेको त एउटा लोक फोल्क हो नि त होइन।
हो,
अब लोकलाई पनि म कन्टिन्युटी पक्कै पनि दिन्छु र हाम्रो जो एउटा एजेड मान्छेहरू हुन्छ होइन, उहाँहरूलाई समेट्ने छु र एउटा नेपाललाई नेपालको पनि सङ्गीत एउटा नेपाली सङ्गीत भनेको लोक सङ्गीत हो भनेर चाहिँ त्यसलाई अगाडि बढाउने छु जस्तो लाग्छ।
सबै विधालाई चिनाउनको लागि हरपल प्रयास रहनेछ सागर आलेको।
एकदमै एकदमै।
पक्कै पनि हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, हामी सबैलाई यो कार्यक्रममा समेट्नेछौँ। जस्तै सागर, अब त एकदम व्यस्तता बढेको छ। सागरको यो देशमा फिक्स भयो, त्यो देशमा फिक्स भयो भनेर समाचार आएको छ। कुन कुन देशमा फिक्स भयो त अहिलेसम्म?
मैले अघि पनि भने होइन, जुन देशमा नेपालीहरू हुनुहुन्छ होइन, त्यो देशबाट चाहिँ सागरलाई सबैजनाले सम्झिनु भएको छ भन्नुपर्छ र कार्यक्रमको लागि नै हो होइन, कार्यक्रमको लागि पनि सम्झिनु भएको छ र जाँदैछु म भन्नुपर्छ धेरै।
सम्झिनु भएको छ। जस्तै कार्यक्रमको लागि
अब फिनालेको लागि त अब पर्सि जाँदैछु होइन, र त्यो पछिको मेरो कोरिया छ, अनि मलेसिया, जापान, अस्ट्रेलिया फिक्स भएको ठाउँहरू
कुन कुन देशमा? हो, कतार जाँदै हुनुहुन्छ। फिक्स भएको ठाउँ पक्कै पनि अझै क्रमशः धेरै ठाउँबाटै निमन्त्रणा आउँछ
एकदमै आइरहेको छ, आइरहेको छ भन्नुपर्छ।
पक्कै पनि।
अब टाइम मिलाएर फिक्स गर्नेछु होइन, र अब एउटै डेट जुझ्न गएमा अब दुःख नमानिदिनु होला, सागर ठुलो पल्टियो नभनिदिनु होला। र सागर अवश्य नै तपाईँहरू जो जतिले बोलाउनु भएको छ एकदमै सबैको साथमा आउन चाहन्छ सागर होइन, सबैसँग हाँस्न चाहन्छ, सबैसँग रमाइलो गर्न चाहन्छ आएर होइन। र त्यही भएर ठुलो बन्यो नभनिदिनु होला। अहिले डेट जुधेर कारण बक्समा आउन पाइनँ भने अर्कोचोटि बोलाइदिनु होला सागरलाई भन्न चाहन्छु।
त्यो भन्नुहुन्छ होइन, अहिले आउन नपाए पनि मलाई फेरि बोलाउनुहोस् त पक्कै भन्नुहुन्छ।
हो, अब कतिजना रिसाइराख्नु भएको हुन्छ नि त होइन, अब
त्यो क्षणिक हो, तर माया गर्नुहुन्छ सागरलाई रिसाए पनि।
त्यही त, अब सबैजना नरिसाइदिनु होला भन्न चाहन्छु होइन। तपाईँहरूकै हो सागर होइन, अब कति बेला अब
पक्कै पनि यति बेला झङ्कार लाइभ सो हेरेर बस्नु भएको छ, उहाँले तपाईँकै हो सागर भन्नुभएको छ। पक्कै पनि हामी सबैको सागर साझा हुनुहुन्छ, सबैले उत्तिकै माया गरेका छौँ। उहाँले पनि हामीलाई आफ्नो समय मिलाएर कार्यव्यस्तता त छँदैछ, साथ दिनुहुनेछ सागर। यति बेला हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। सबैजनाले, दर्शक महानुभावले सागरको स्वर सुन्न पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि आशा व्यक्त गर्नुभएको छ। हामी तपाईँको आवाज सुन्छौँ।
हुन्छ, हाम्रो स्वरूप दाईको एउटा गीत गाउन चाहे। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। Thank you.
वाह, एकदमै सुमधुर स्वर, मान्छे उत्तिकै ह्यान्डसम, माया गर्छु भन्ने धेरै हुनुहुन्छ होइन, तर विशेष हुन्छ नि सागर, बुझ्नुहुन्छ, मैले बुझाउनु पर्दैन।
धेरै हुनुहुन्छ होला हो?
विशेष भन्दा पनि अब माया सबैले गर्नुभएको छ होइन, अब त्यो मध्ये पनि सागरको लागि नि एउटा बनेको छ होला जस्तो लाग्छ होइन। कुन ठाउँमा छ त्यो चाहिँ मलाई
एउटा बनेको छ होला, कुन ठाउँमा भन्ने थाहा छैन।
त्यो अहिलेसम्म थाहा छैन होइन। र स्पेसल्ली सागरकै लागि भनेर पनि बनेको होला जस्तो लाग्छ एउटा होइन, कुन ठाउँमा छ र उसको लागि पनि म बनिरहेको छु भन्नुभयो, म तयार छु होइन, र उसको लागि पनि म बनेको छु र कुन ठाउँमा भेट हुन्छ त्यो एउटा समयले नै भेटाउँछ जस्तो लाग्छ।
म तयार छु।
तर बन्न चाहिँ अवश्य बनेको छ एउटा सागरको लागि।
सागरको हरेक पाइलामा सफलता मिलोस् हामी यही भन्न चाहन्छौँ। र यति बेला हामी कार्यक्रमको अन्त्यमा छौँ। एनटिभी प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अब अरू त के नै भन्न सक्छु र मैले, र के नै गर्न सक्छु र है। अब मलाई यति धेरै माया गरिदिनु भयो, सागर यो लायकको छ है भनेर धेरैभन्दा धेरै माया गरेर टप 4सम्म लिएर आइदिनु भयो नेपाल आइडलको होइन। र म नेपाल आइडलबाट जुनै प्रतियोगिताबाट पनि म हार्थेँ होइन, र त्यतिखेर चाहिँ म आउट भएँ, हारेँ है भन्ने फिल हुन्थ्यो मलाई होइन। र जब म नेपाल आइडलबाट आउट भएँ होइन, त्यतिखेर चाहिँ एउटा जितेर आएको जस्तै मलाई भइरहेको थियो कि जितेर आएँ म नेपाल आइडलको विनर भएँ जस्तो लागिरहेको थियो। अझ एउटा टप 4मा पनि भोट गरिदिनु भएको होइन, नगरिदिनु भएको होइन, थोरै भोटले म पछाडि परेको हो।
हो,
म त्यसमा कुनै पनि चित्त दुखाउन चाहदिनँ होइन, सबैजनाले माया गर्नुभएको हो।
सबैलाई एकमुष्ट रूपमा विशेष धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिन चाहन्छु भन्न चाहेँ मैले।
पक्कै पनि हामी पनि तपाईँको यो समयको लागि विशेष धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you.
आज हामीसँग एकदमै ट्यालेन्टेड सिङ्गर, नेपाल आइडलको टप 4मा पुग्न सफल, अलिकति भोटले मात्रै बाहिरिनु भएको हो, उहाँ आफ्नो गायकीले बाहिरिनु भएको होइन, एकदमै क्षमतावान हुनुहुन्छ। आगामी दिनमा हामी धेरै ठाउँमा उहाँलाई देख्न पाइयोस्, उहाँको माया हामीले र हाम्रो माया उहाँले पक्कै पनि पाउनुहुनेछ। सागर आले हाम्रो साथमा आज हुनुहुन्थ्यो, अत्यन्तै रमाइलो कुराकानी भयो उहाँसँग। भोलि फेरि हामी नयाँ श्रृङ्खलामा यस्तै क्षमतावान प्रतिभावान व्यक्तित्वलाई यो सोमा ल्याउने नै छौँ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ झङ्कार लाइभ सो। अब भने म पनि बिदा हुन चाहन्छु। तपाईँको हरेक पल शुभ रहोस्। जय गीत जय सङ्गीत।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन् खै बस्छ कसरी। ओ मनभित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल हो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु।